हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज फेरि तपाईँको समक्षमा अति नै इम्पोर्टेन्ट जियोग्राफीको क्लास लिएर आएको छु। यो क्लासमा हामी इन्डियन जियोग्राफीको बारेमा कुरा गर्नेछौँ र वेस्ट बेङ्गललाई मेन फोकस गरेर हामी क्लासमा क्वेसन्सहरू डिस्कस गर्नेछौँ है। र आजको यो क्लासमा हामी अल टुगेदर 15 क्वेसन्सलाई डिस्कस गर्नेछौँ र क्वेसन नम्बर 16 चाहिँ तपाईँको लागि होमवर्कको रूपमा रहनेछ है। र विलम्ब नगरिकन आजको यो क्लासलाई हामी सुरु गरौँ र एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले हेरिसक्नु भएको छ, स्टार्ट गर्नुभएको छ भने अन्तसम्म हेर्नुहोला अनि बिचबिचमा केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू पनि म तपाईँहरूलाई दिने प्रयास गर्नेछु है। र अनाउन्समेन्ट पनि रहेको छ, त्यसैले गर्दा यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है। र आउनुहोस् आजको प्रथम क्वेसनलाई डिस्कस गरौँ। र हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ फर्स्ट क्वेसन रहेको छ, तपाईँले देख्न सक्नुहुँदैछ आफ्नो स्क्रिनमा है। र प्रथम क्वेसनले भन्दैछ भारतको कति राज्यहरूको अन्तर्राष्ट्रिय सीमा छ, यानि कि how many states of India shares international border भनेर भन्दैछ। ओके, इन्डियाको कतिवटा स्टेटले चाहिँ आफ्नो इन्टरनेसनल बर्डरलाई सेयर गर्छ भनेर भनेको छ। अप्सन्स हेर्नुहोस् तपाईँले 12, 13, 17 र 18 र यसको करेक्ट आन्सर हुन्छ option number C which is 17। This is extremely important question है, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, त्यसैले गर्दा स्टार मार्क गरेर राख्नुहोस्। इन्डियामा 28 स्टेट्स छ, तपाईँलाई याद छ है। त्यो 28 स्टेट्स मध्येमा चाहिँ out of 27 states, 28 states, 17 स्टेट्सले चाहिँ इन्टरनेसनल बर्डर सेयर गर्छ है। र नेक्स्ट क्वेसनतर्फ जाउँ। कुन राज्यले बङ्गलादेशसँग सबैभन्दा लामो अन्तर्राष्ट्रिय सीमा साझा गर्दछ? ओके, र इन्डियाको स्टेट्सहरूबारेमा सबैभन्दा बेसी, ओके, सबैभन्दा बेसी इन्टरनेसनल बर्डर बङ्गलादेशसँग सेयर गर्ने स्टेटको नाम के हो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस् यहाँ छ झारखण्ड, बिहार, आसाम र पश्चिम बङ्गाल। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको पश्चिम बङ्गाल। ओके, पश्चिम बङ्गालले सबैभन्दा बेसी बङ्गलादेशसँग इन्टरनेसनल बर्डर सेयर गर्छ। र अल टुगेदर इन्डियाले चाहिँ 4096 किलोमिटर चाहिँ के गर्छ, यो तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ, 4096, ओके, 96 किलोमिटर चाहिँ के गर्छ, टोटल बाउन्ड्री सेयर गर्छ, इन्टरनेसनल बर्डर सेयर गर्छ कोसँग भन्दाखेरि बङ्गलादेशसँग। ओके, र यो चाहिँ इन्डियाको भयो है, तपाईँले बुझ्यो। र वेस्ट बेङ्गलले आउट अफ 4096 किलोमिटर वेस्ट बेङ्गलले एक्लैले चाहिँ 2272 यानि कि 2272 किलोमिटर चाहिँ सेयर गर्दछ। ओके, र वेस्ट बेङ्गालको 10वटा डिस्ट्रिक्ट, अझै इम्पोर्टेन्ट इन्फर्मेसन छ यहाँनिर, वेस्ट बेङ्गालको 10वटा डिस्ट्रिक्टले चाहिँ बङ्गलादेशसँग बर्डर सेयर गर्छ। र वेस्ट बेङ्गालमा तपाईँलाई याद छ 23वटा डिस्ट्रिक्ट छ भनेर है। र आउट अफ 23 डिस्ट्रिक्ट चाहिँ 10वटा डिस्ट्रिक्टले चाहिँ बङ्गलादेशसँग इन्टरनेसनल बर्डर सेयर गर्छ। अनि यो जुन चाहिँ मैले यहाँनिर लेखेको छु 4096, यो चाहिँ इन्डियाको सेयरिङ हो बङ्गलादेशसँग। र वेस्ट बेङ्गल अलोन चाहिँ कति भनेको थिएँ मैले अघि, 2272 किलोमिटर सेयर गर्छ। आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ। भारतमा कति तटीय राज्यहरू छन्? तटीय भनेको कोस्टल स्टेट्स। ओके, भारतमा कतिवटा कोस्टल स्टेट्सहरू छ भनेर यहाँ सोधेको छ। अप्सन छ तपाईँको 6, 9, 10 अनि 8। ओके, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 9। इन्डियाको 9वटा स्टेटले चाहिँ कोस्टल स्टेट्स भनेर हामी चिन्ने गर्छौँ। त्यो स्टेट्सहरूको नाम पनि म तपाईँलाई भनिदिन्छु। एउटा तपाईँको वेस्टर्न मोस्ट कोस्टबाट स्टार्ट गरौँ है, गुजरात भयो, महाराष्ट्र भयो, कर्नाटका, गोवा, केरला, तामिलनाडु, आन्ध्र प्रदेश, ओडिसा र वेस्ट बेङ्गल। यी 9 स्टेट्सहरूको चाहिँ के छ भन्दाखेरि कोस्टल लाइन छ। ओके, नेक्स्ट रहेको छ भारतको उत्तरतम बिन्दु के हो? यहाँनिर सोध्दैछ तपाईँलाई northern most point of India. Okay, northern most point of India चाहिँ के हो भनेर सोधिएको छ यहाँनिर। अप्सन्स हेर्नुहोस्, किबिथु, इन्दिरा कोल, सिरक्रिक र इन्दिरा पोइन्ट। र यसको करेक्ट आन्सर हुन्छ northern most point of India चाहिँ तपाईँको हुन्छ इन्दिरा खोल। ओके, इन्दिरा खोल रहेको छ। यो चाहिँ कहाँ छ भन्दाखेरि जम्मू एन्ड कश्मीरमा लोकेटेड रहेको छ। नेक्स्ट रहेको छ कर्क रेखा यानि कि ट्रपिक अफ क्यान्सर। ओके, कर्क रेखा भनेको चाहिँ ट्रपिक अफ क्यान्सर। यसको तपाईँलाई ल्याटिट्युडनल डिरेक्सन याद छ है, 23.5 डिग्री नर्थ भनेर हामी यसलाई चिन्छौँ। It is just above the equator. Okay, कर्क रेखा भारतको कति राज्यहरूबाट पर्छ, यानि कि Tropic of Cancer passes through how many states of India भनेर यहाँ प्रश्न गरिरहेको छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन्स रहेको छ यहाँनिर तपाईँले देख्नुहुँदैछ र करेक्ट आन्सर हुन्छ 8वटा।
ट्रपिक अफ क्यान्सर चाहिँ इन्डियाको 8वटा स्टेट्सहरूलाई पास गरेर जान्दछ र ती स्टेट्सहरूको नाम के हो भनेर कोही बेला सोध्नु सक्छ, त्यसैले गर्दा यो नोट गरिराख्नुहोस् तपाईँले है। गुजरातबाट पास हुन्छ, राजस्थानबाट पनि पास हुन्छ, मध्य प्रदेशबाट पनि पास हुन्छ, छत्तिसगढबाट पास हुन्छ, झारखण्डबाट पास हुन्छ, वेस्ट बेङ्गलबाट पास हुन्छ, त्रिपुराबाट पास हुन्छ अनि मिजोरामबाट पनि पास हुन्छ। र नर्थ इस्टर्न स्टेट्समा चाहिँ खालि त्रिपुरा र मिजोरामबाट यो पास हुन्छ। ओके, नेक्स्ट रहेको छ भारतीय मानक समयको मध्यरेखा कुन स्थानबाट जान्छ? ओके, यो भनेको चाहिँ तपाईँको Indian standard time meridian. Okay, Indian standard time meridian चाहिँ कहाँबाट पास हुन्छ भनेर सोधिएको छ र तपाईँहरूलाई यादै छ होला इन्डियन स्ट्यान्डर्ड टाइम मेरिडियन कति हो भनेर, 82 degree 30 minute east हो हैन, 82 degree 30 minute east हो। र यो चाहिँ कहाँबाट पास हुन्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ फाल्ता पश्चिम बङ्गाल, मिर्जापुर उत्तर प्रदेश, आसनसोल पश्चिम बङ्गाल र गुवाहाटी आसाम। र करेक्ट आन्सर हुन्छ तपाईँको मिर्जापुर उत्तर प्रदेश। र नेक्स्ट रहेको छ भारतको पश्चिमतम बिन्दु कुन हो, यानि कि western most point of India चाहिँ के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स सिरक्रिक, गौरमाथा, कन्याकुमारी र उदयपुर। र करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर ए सिरक्रिक। यो चाहिँ कहाँनिर छ भन्दाखेरि गुजरातमा रहेको छ। नेक्स्ट, भारतको उत्तर दक्षिण विस्तार कति छ, यानि कि north south extension of India चाहिँ कति छ भनेर सोधिएको छ। ओके, कति किलोमिटर छ भनेर सोधिएको छ। अप्सन्सहरू यो देख्नु सक्नुहुन्छ एबिसिडीमा र करेक्ट आन्सर के हो भन्दाखेरि 3214 kilometre approximately north south extension रहेको छ इन्डियाको है। र नेक्स्ट रहेको छ भारतको पूर्व पश्चिम विस्तार कति छ, यानि कि west east extension of India चाहिँ कति छ भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, तपाईँले एबिसिडी राखिदिएको छु र करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर डी। र तपाईँहरूलाई जियोग्राफीको नोट चाहिएको छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुन्छु है, त्यहाँ गएर तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। यो फ्रेस नोट्स हुनेछ र आजको क्वेसन्सहरू पनि यसमा इन्क्लुड गरिएको छ र आजको क्वेसन बाहेक अन्य अरू थुप्रै इम्पोर्टेन्ट क्वेसन्सहरू त्यो जुन चाहिँ नोट्समा मैले राखिदिएको छु, तपाईँहरूलाई यदि इच्छा छ भने तपाईँले त्यो पर्चेस गर्नु सक्नुहुन्छ है। अन्त तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर जानुहोला अनि यो च्यानल आजको यस भिडियोलाई धेरैभन्दा धेरै लाइक प्रदान गरेर कमेन्ट पनि ड्रप गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला है। त्यसले अलिकति म मोटिभेट हुन्छु कि तपाईँहरूले मेरो भिडियो मन पराउनु हुँदैछ र तपाईँहरूलाई मेरो भिडियोको खाँचो छ भन्ने मलाई महसुस हुन्छ र मलाई क्लास बनाउने एउटा तपाईँको निम्ति क्लास तयार पार्ने एउटा जोस पनि जागेर आउँछ है। यदि तपाईँले गरिदिनुहोस् र एकदमै म धन्यवादी हुनेछु तपाईँप्रति। र नेक्स्ट क्वेसनतर्फ जाउँ। कर्क रेखा पश्चिम बङ्गालको कति जिल्लाहरूबाट पस्छ, यानि कि tropic of cancer. Okay, tropic of cancer चाहिँ वेस्ट बेङ्गालको चाहिँ कतिवटा डिस्ट्रिक्ट्सहरूबाट पस्छ भनेर सोधेको छ। ओके, यहाँनिर अप्सन्स रहेको छ 6, 5, 7 अनि 4 र करेक्ट आन्सर हुन्छ तपाईँको 4। र आज जति पनि मैले जियोग्राफीको क्वेसनहरू तपाईँलाई दिँदैछु नि, एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू छ यो, तपाईँले आफै पनि एनालाइज गर्नुहोस्। यस्तै खालको क्वेसन्सहरू तपाईँहरूलाई सोध्ने गर्दछ, त्यसैले गर्दा एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो यो, तपाईँहरूले एकदमै खेलाइची नगरिकन पढ्नु होला है। एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्स मैले दिइरहेको छु। र कर्क रेखा भनेको ट्रपिक अफ क्यान्सर चाहिँ वेस्ट बेङ्गालको कतिवटा डिस्ट्रिक्टबाट पास हुन्छ तपाईँलाई याद भयो, चारवटा डिस्ट्रिक्टबाट। अब चारवटा डिस्ट्रिक्ट त भने नि हामीले, अब यो फ्याक्चुअल इन्फर्मेसन आयो हाम्रोमा, कतिवटा डिस्ट्रिक्ट भन्दा चारवटा डिस्ट्रिक्ट, तर कुन कुन डिस्ट्रिक्ट भन्यो भने फेरि त्यहाँनिर हामीलाई अलिकति प्रब्लम क्रिएट हुन्छ। त्यसैले गर्दा म डिस्ट्रिक्ट्सको नाम पनि भन्दैछु, तपाईँले नोट गर्नु चाहनुहुन्छ भने नोट गरेर राख्नुहोस् है। र चारवटा डिस्ट्रिक्टमा फर्स्ट आउँछ तपाईँको ट्रपिक अफ क्यान्सर पास हुने डिस्ट्रिक्ट नदिया। ओके, नदिया छ, नेक्स्टमा छ तपाईँको बर्दवान, त्यहाँदेखि छ बाङ्कुरा अनि पुरुलिया। ओके, नदिया, बाङ्कुरा, बर्दवान र पुरुलिया। ओके, यो नाम नोट गरेर राख्नुहोस्। र अस्ति एउटा इक्जाममा एउटा कोही प्रश्न राखिएको थियो, ट्रपिक अफ क्यान्सर पुरुलियाको कुन चाहिँ जग्गाबाट चाहिँ पास हुन्छ भनेर सोधेको थियो। मैले एउटा क्वेसन पेपर प्रिभियस इयरको कुनै पनि इक्जामको क्वेसन पेपरमा मैले देखेको थिएँ, पुरुलियाको चाहिँ कुन चाहिँ जग्गाबाट चाहिँ ट्रपिक अफ क्यान्सर पास हुन्छ भनेर सोधेको थियो र त्यो आन्सर हुन्छ तपाईँको आद्रा। पुरुलियामा आद्रा भन्ने जग्गा छ, त्यहाँबाट चाहिँ ट्रपिक अफ क्यान्सर पास हुन्छ। ओके, र तपाईँलाई जति पनि मैले चारवटा डिस्ट्रिक्टको नाम दिएँ, त्यो डिस्ट्रिक्टको कुन कुन जग्गाबाट फेरि पास हुन्छ त्यो तपाईँले आफ्नो होमवर्क गर्नुहोस्, आफूले खोजेर डिटेल निकाल्नुहोस् है। र नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसन रहेको छ, भारतको सबैभन्दा लामो तटीय क्षेत्र कुन राज्यसँग छ, यानि कि भारतमा सबैभन्दा लामो कोस्ट लाइन चाहिँ कुन चाहिँ स्टेटसँग छ भनेर भनेको छ। समुद्र तट चाहिँ कोस्ट लाइन चाहिँ सबैभन्दा लामो कुन चाहिँ स्टेटको छ भनेर सोधेको छ। अप्सन छ तपाईँको पश्चिम बङ्गाल, गुजरात, राजस्थान अनि बिहार। र करेक्ट आन्सर हुन्छ तपाईँको राजस्थान गुजरातसँग चाहिँ, नम्बर बी सरी, गुजरातसँग चाहिँ सबैभन्दा लामो तटीय क्षेत्र रहेको छ। नेक्स्ट रहेको छ सबैभन्दा छोटो। अब हामीले लामो डिस्कस गर्यो, अब छोटो फेरि, ओके, सबैभन्दा छोटो तटीय क्षेत्र कुन राज्यसँग छ, यानि कि सर्टेस्ट कोस्ट लाइन चाहिँ कुन चाहिँ स्टेटसँग छ भनेर सोधेको छ। अप्सन हेर्नुहोस् महाराष्ट्र, तामिलनाडु, गोवा अनि आन्ध्र प्रदेश। र करेक्ट आन्सर हुन्छ तपाईँको गोवा। ओके, गोवा चाहिँ हाम्रो एरिया वाइज सबैभन्दा स्मलेस्ट स्टेट पनि हो। ओके, एरिया वाइज, किनभने दुईवटा मात्रै डिस्ट्रिक्ट छ, नर्थ गोवा र साउथ गोवा। र पपुलेसन वाइज हेऱ्यो भने चाहिँ हाम्रो कतिवटा छ, पपुलेसन वाइज हेऱ्यो भने चाहिँ हाम्रो सिक्किम स्मलेस्ट स्टेट हुन्छ। ओके, पपुलेसन अप्रोक्सिमेटली 6 lakhs होइन। र सिक्किममा भर्खरै तपाईँले नोट गर्नुभएको छ कि छैन, सिक्किममा पहिला चारवटा डिस्ट्रिक्ट थियो, north, south, east and west. Okay, र अहिले फेरि सिक्किममा डिस्ट्रिक्टको नम्बर पनि इन्क्रिज गरिएको छ। अहिले सिक्किममा टोटल 6वटा डिस्ट्रिक्ट बनाएको छ, जसलाई पाक्योङ र सोरेङलाई पनि इन्क्लुड गरिएको छ। त्यो पनि तपाईँले करेन्ट अफेयर्समा हल्का नोट गरेर राख्नुहोस् है। र नेक्स्ट रहेको छ कुन दुई भारतीय राज्यसँग तटीय क्षेत्र र अन्तर्राष्ट्रिय सीमा दुवै छन्, यानि कि कुन चाहिँ भारतीय राज्य, कुन चाहिँ इन्डियन स्टेटसँग चाहिँ कोस्ट लाइन पनि छ अनि इन्टरनेसनल बाउन्ड्री पनि छ। यो दुईटा स्टेटको नाम के हो भनेर यहाँनिर तपाईँलाई सोधेको छ। तपाईँहरूले एनालाइज गरेर आइडेन्टिफाई गर्नुपर्छ है। र अप्सन हेर्नुहोस् यहाँनिर राजस्थान र पश्चिम बङ्गाल, गोवा र बिहार, गुजरात र पश्चिम बङ्गाल अनि गुजरात र पन्जाब। र हामीलाई याद छ यो चाहिँ कहाँ छ भन्दाखेरि गुजरात र पश्चिम बङ्गाल। ओके, गुजरात र पश्चिम बङ्गालको चाहिँ के पनि छ, गुजरातमा कोस्ट लाइन पनि छ, प्लस यसले इन्टरनेसनल बोर्डर पनि सेयर गर्छ कोसँग भन्दाखेरि पाकिस्तानसँग। ओके, अनि पश्चिम बङ्गालमा पश्चिम बङ्गाल छ, पश्चिम बङ्गालले को कोसँग सेयर गर्छ तपाईँलाई यादै छ, चाइनासँग गर्छ। ओके, एन्ड then गर्छ तपाईँको भुटानसँग, then after कोसँग भन्दाखेरि बङ्गलादेशसँग गर्दछ अनि नेपालसँग पनि गर्दछ। ओके, पश्चिम बङ्गालले सरी चाइनासँग गर्दैन, पश्चिम बङ्गालले चाइनासँग गर्दैन, पश्चिम बङ्गालले भुटान, बङ्गलादेश अनि नेपालसँग आफ्नो इन्टरनेसनल बोर्डर सेयर गर्दछ है। नेक्स्ट रहेको छ भारतले कुन देशसँग सबैभन्दा छोटो अन्तर्राष्ट्रिय सीमा साझा गर्दछ, यानि कि इन्डियाले सबैभन्दा छोटो, ओके, इन्टरनेसनल बोर्डर चाहिँ कुन चाहिँ देशसँग गर्दछ भनेर सोधेको छ। अप्सन हेर्नुहोस् यहाँनिर पाकिस्तान, नेपाल, भुटान र अफगानिस्तान रहेको छ है। र यसको करेक्ट आन्सर तपाईँलाई याद छ होला, यसको करेक्ट आन्सर हुन्छ के भन्दाखेरि अफगानिस्तान। अफगानिस्तानसँग चाहिँ अप्रोक्सिमेटली 80 किलोमिटर मात्रै इन्टरनेसनल बोर्डर रहेको छ। ओके, नेपालसँग हेर्नुभयो नेपालसँग 1752 किलोमिटर सेयर गर्दछ र भुटानसँग हामीले गर्दछौँ 587 kilometre international border share गर्छौँ र अफगानिस्तानसँग चाहिँ अप्रोक्सिमेटली 80 किलोमिटर। ओके, र नेक्स्ट रहेको छ भारतीय मुख्य भूमिको कुल लम्बाइ कति छ, यानि कि मेनल्यान्ड इन्डियाको टोटल लेन्थ कति छ, total length of Indian mainland चाहिँ कति छ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस् यहाँनिर र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु, option number A will be the correct answer, 15200 kilometer। र एकदमै इम्पोर्टेन्ट क्वेसन हो, थुप्रैपल्ट यो इक्जाममा सोधिसकेको क्वेसन हो। इन्डियाको मेनल्यान्ड टेरिटोरीको चाहिँ लेन्थ चाहिँ कति छ भनेर सोध्यो भने 15200 किलोमिटर रहेको छ। ओके, र अन्तमा यो I guess यो तपाईँको लास्ट क्वेसन हो, क्वेसन नम्बर 16 है। इभन दो मैले क्वेसन नम्बरको सिरियल नम्बर पुट गरेको छुइनँ यहाँनिर, तर पनि this is your 16 question. Now this question you have to answer in the comment box. Okay, Goa कसरी मुक्ति पायो र भारतीय सङ्घमा सामेल भयो, यानि कि गोवालाई चाहिँ कुन चाहिँ अपरेसनको थ्रुबाट चाहिँ इन्डियन टेरिटोरीमा इन्क्लुड गरिएको थियो। तपाईँहरूलाई यादै छ गोवा एउटा कोलोनी थियो है। जसरी इन्डियालाई ब्रिटिसले आफ्नो साम्राज्य बनाएर राखेको थियो, त्यसरी नै गोवालाई पनि पोर्टुगिजहरूले आफ्नो कोलोनी बनाएर राखेको थियो र पोर्टुगिजको हातबाट चाहिँ छुटाएर चाहिँ कुन चाहिँ अपरेसनको थ्रु चाहिँ गोवालाई इन्डियामा इन्क्लुड गरियो 1961 I guess. 1961मा चाहिँ कुन चाहिँ अपरेसनको थ्रुले गोवा चाहिँ लिबरेट गरियो भनेर सोधेको छ।
र यसको करेक्ट आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा आएर दिनुहोस्। अपरेसन सङ्कटमोचन, अपरेसन शक्ति, अपरेसन विजय, अपरेसन वज्र प्रहार, यी चार मध्येमा एउटा करेक्ट आन्सर छ, तपाईँले त्यो चुज गरेर आन्सर दिनुहोस् है। र यति भन्दै आजको क्लासलाई समाप्त गर्छु। र गर्न अघि चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली सब्सक्राइब एन्ड सेयर गर्नु नबिर्सिनु होला र आजको भिडियोलाई चाहिँ एकदमै लाइकको बर्सात गरिदिनु होला है। अनि तपाईँलाई ई नोट चाहिएको छ भने डिस्क्रिप्सनमा आएर तपाईँले लिङ्कमा क्लिक गरेर पर्चेस गर्नु सक्नुहुन्छ। र आज म जोग्राफीको नयाँ नोट्स पनि हाल्दैछु, त्यो नोट्सलाई पनि तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ है। र thank you so much for watching भन्दै फेरि एउटा नयाँ भिडियो तपाईँको निम्ति लिएर आउने कोसिस गर्नेछु। र यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्दछु। Thank you so much for watching. Take care.